हाम्रो यात्रा माजु भन्ज्याङसम्मको हुन्छ। अब गाडी चढियो र दाइले चाहिँ सर हामीलाई माजु भन्ज्याङसम्म घुमाएर ल्याउने कुरो छ। अब हेरौँ आजको यात्रा कस्तो हुन्छ। हामी कति मिनटमा पुगिन्छ राजुजी?
पुगिन्छ र 10 मिनटमा।
10 मिनटमा दाइले पुऱ्याउनुहुन्छ। आरामले चलाउनु है दाइ, गाडीमा डर लाग्छ मलाई त, होइन? कान्छालाई डर लाग्छ?
ओहो,
मलाई लाग्छ।
ठम्सालाई लाग्छ डर?
कहाँ डर लाग्छ? यस्तो चाहिँ कुशल ड्राइभर उहाँ ड्राइभ गरिराख्नु भयो, कुशल व्यक्तित्वले उहाँ कति वर्ष ड्राइभ गरेको व्यक्तिले किन डराउनु पर्यो?
यति राम्रो ड्राइभरले डराउनु परेन होइन? ल अब हामी बाटा सोह्रबाट अगाडि बढ्दैछौँ। अब हामी वहाँ पुगेपछि पनि केही फुटेजहरू राख्छौँ। पछि यो हाम्रो ऐतिहासिक भिडियो बन्नेछ। एकछिन हामी कुल मन्दिरमा गएर त्यहाँ संरचनाहरू बनाउने छलफल गऱ्यौँ भने अब चाहिँ हामी फेरि घुमफिरमा आजको काम हाम्रो रहेको छ। यता अलिकति म र हाम्रो दाई पनि देखिनु। दाईको दुई शब्द केही छ कि
अहिले छैन।
अनि घुम्न जाँदाखेरि कतिको रमाइलो छ के छ प्रश्न भन्नुहोस् है।
होइन भन्दै हो नि यार, भाइले त्यति माया मानेर छ।
अहिले छैन भने नि।
अहिले छैन,
अब कोसेढुङ्गा
रमाइलो छ अहिले त, उता
वहीँ गएपछि हुन्छ।
फिल्मको सुटिङको वहीँ गएर छ्यामे भाइको वहीँ गएर नाचगान वहीँ हुन्छ।
अहिले हजुरलाई नाच्न भन्दैनन् के, ढुक्क हुनु। अहिले गाडीमा नाच्न भन्नुहुन्न कि है पुनित कान्छा दाइले, ढुक्क हुनु।
यहाँ गाडी अहिले सानो गाडीमा नाच्न मिल्दैन, उहाँ गएपछि नाच उहाँको डरलाग्दो छ।
हस् ल, एकछिनमा चाहिँ हामी आइसक्यौँ।
कसको
अहिले सबै बाटोहरू पिच छ, एकदम रमाइलो वातावरण होइन।
हेर्नु त हाम्रो झुन्राजुहरू कति हाइटमा छ यार।
सर हाम्रो हिँडाइ यो बाटो बनेपछि पनि धेरै चाहिँ सजिलो भयो।
सुवेदी कान्छाको दोकान कुन हो?
माथि हो 85 लाख जति त हामीले इन्भेस्ट गरेको नि त यार।
चाहिँ हामी अब आइसक्यौँ। अब थोरै अगाडि पुगिसकेपछि हामी माजु भन्ज्याङमा आउँछौँ।
कस्तो दामी थियो नि त।
टक्क हामी आइपुग्यो। अब एकछिन सर यो रमाइलो माजु भन्ज्याङ घुमेर अब हामी फर्किन्छौँ एकछिनमा। अब यहाँका के के छन् दृश्यहरू यी पनि हामीले हेरिनेछ। अब एकदम रमाइलो वातावरण छ।
गीत गाउनु है हजुर।
अब यहाँ नाच्ने कार्यक्रम पनि जारी रहेको छ।
जामिन चिताउन दुई दिनको जिन्दगी बिताउन, जामिन चिताउन दुई दिनको जिन्दगी
माजु भन्ज्याङमा अहिले शिव भाइ, थमनारायण ढकाल, ख्यामनारायण, राजु दाई,
जिन्दगी।
पुनित कान्छा दाई सब भएर रमाएर बसिखान्छ। एकदम रमाइलो भयो एकदमै। यो मान्छेको है गाउँतिरको यो लाइफ है। हेर्नुहोस् साथीहरू, यता हिमालहरू छ, दृश्यहरू छ, जङ्गल छ, खोला नाला छन्, आँधी खोला भयो होइन। ऊ वहाँ भालु पहाड, त्यो पारी देखेको भालु पहाड भयो। त्यसपछि सर यो चाहिँ माजु भन्ज्याङ र माजु भन्ज्याङका यी सुन्दर दृश्यहरू एकदमै रमाइलो यो वातावरण छ।
राम्रो छ त्यहाँ।
र अहिले हामी चाहिँ यसरी यी साथीभाइहरूसँग रमाइलो गरियो, नाचियो, हेरियो, एकदम मजा आयो। अब माजु भन्ज्याङको दृश्यहरू साथीहरू आज हामीले यो भिडियोमा हेर्दैछौँ। माजु भन्ज्याङका दृश्यहरू साथीहरू रमाइला गरेका अवसरहरू पनि छन् र माजु भन्ज्याङको गेट एकदम राम्रो छ, सर हावा चलेको छ, छुट्टै मजा र इन्जोय आएको छ। नाच यहाँ जाँदैछ, ल उहाँहरूको नाच हेरौँ। ल नाच्नु पर्यो, ल सुरु गर्नुहोस्। ल कान्छा दाइ हल्ले त आउनुहोस्। चट चट
गलबानीलाई 300 जम्कानालाई 60 मायालु,
ओइ यस्तो रमाइलो कहिले हुँदैन है, खाली खाली मजा मजा।
जम्कानालाई मायालु,
माजु भन्ज्याङमा साथीहरूको नाच,
जम्कानालाई 60 मायालु, गलबानीलाई 300 जम्कानालाई 60 मायालु।
वाह भयङ्कर रमाइलो भयो है। ल धन्यवाद छ। एकदम हाम्रो चाहिँ होनार समाजसेवी युवाहरू मिलेर पिङ खेल्नु भएको छ, यो पनि एउटा रमाइलो दृश्य छ।
मिलेर
यताबाट है
ल ल सर चलाउनु, यसलाई हलाउनुपर्छ कि उ गर न।
सर्नु होइन।
अब छोड छोड छोड। अब ल धेरै राम्रो चाहिँ आज इन्जोय लिइरहेका छन् हाम्रो चिरन।
के गर्नुभयो होइन, घचा घचाको नपार्नु न, हेत्तेरी घचा घचाको पारेपछि त मजा आउन्न कि होइन।
मच्याएको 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 नत्र काम मचिँदैन नि त।
यसरी शरीर मचाउने हो कि।
ल हेर्नु
वाह ल है एकदम मजा आयो है, मजा मजा आयो। ल त यसरी शरीर मचाउने हो क्या, खुट्टाले टेकिन्छ।
एकदमै के छ आजको यात्रा कस्तो छ?
आहा दाइले गाडीमा 1 करोडको गाडीमा हालेर हामीलाई घुमाउनु ल्याउनु भयो। सर हामी घुमेर यो हावा खाएर माजु भन्ज्याङको दुईवटा दाजुभाइ तपाईँ सहित हाम्रा खेमदाई सहित सबै सहित रिल्याक्स गरियो।
अनि उहाँ मामाको गीत कस्तो लाग्यो?
अब
मामाको सालेज्यू कस्तो लाग्यो?
ठम्सरले खाजा खुवाउने कुरो छ, खाजा खाएर घरतिर जाने हो।
र हाम्रो कान्छो पनि यहाँ आइसके।
यस्तो नभन्नु छ क्या, ए रोक्नु भयो।
उल्टो कान्छा कुरा थियो।
ल ल्याउनु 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 यता भयो।
ल है, आज चाहिँ एकदमै सबै फ्रेस मोडमा रमाइलो गरिरहेछौँ आज।
ल ठिक छ, एकदम रमाइलो छ आज।
हो, thank you so much. अब हामी एकछिन घुमियो होइन, त्यसपछि चाहिँ हाम्रो भाइ शिव भाइ अनि हाम्रो अर्को कलाकार भाइ एकदम भाइरल भइराख्नुहुन्छ, उहाँको हामीले क्लिपहरू सर्ट क्लिपहरू हेर्न पाइन्छ केही न केही चाहिँ होइन। मैले हेरिराखेको छु भाइको एकदम।
अहिले नि उद्देश्य त्यही हो दाइ, अहिले एक दुईटा टिकटकै बनाएर औ बनाउने हो।
बनाइयो, हुन्छ बनाउनु होला, हामी त हेर्छौँ होइन, म पनि सेयर गरिदिउँला।
कान्छो फेरि डाइरेक्टर
अब एकछिन घुमेपछि अब हामी चाहिँ निस्किन्छ। हो एकदमै एकदमै। ल हेर्नु साथीहरू, माझु भन्ज्याङमा जब साँझ पख हुन्छ तब यो हिमालतिर हावा जान्छ, सरर र यो गाउँतिरको तातो हावाहरू हिमालतिर जान्छ। बिहान पख फेरि यो हिमालको तातो हावाहरू यता गाउँतिर यतातिर बग्छ। त्यस कारणले पनि यो वातावरण एकदमै शुद्ध छ। र भाइहरू सबै दाईहरू चाहिँ यहाँ एकछिन रमाइयो, घुमियो फिरियो। अब हामी चाहिँ एकदम एकदम हाम्रो भाइले पनि भन्नुभयो स्वर्ग भनेकै यही हो भन्नुभएको छ।
एकदम चाहिँ।
हो, हावा लागेको छ, मजा आउँछ। कता टोपै यहाँ टोपी उडाउँछ जस्तो भइसक्यो। भइसकेपछि अब हावा पनि बेस्करी लागेको छ। साथी गाडी स्टार्ट गरिसक्नुभयो, अब चाहिँ हामी जानुपर्छ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, उहाँ त्यसै अब यहीँबाट चढ्ने हो। ल दाईको गाडी धेरै राम्रो सेवा गर्नुभयो दाईले आज। ल अब म बस्छु, ल म बस्छु, ल ल ढोका खोल्नु, ढोका खोल्नु। ल दाइ म कता बस्ने हो? भित्र बस्ने हो।
रमाइलो हुन्न चिरञ्जीवी।
ल म भित्र बस्दैछु है।
चिरञ्जीवी रमाइलो हुन्न।
यो भिडियो हेर्नुपर्छ है बेलुका, कान्छोको मस्ती युट्युबमा आउँछ, अलि हेर्नुपर्छ। अब यहाँ अलिकति घुताडिनु पर्यो। ल बस्नुभयो बस्नुभयो।
होइन, चिरञ्जीवी
बल्ल बल्ल चिरञ्जीवी भाइलाई खोजेर ल्याइयो। ल
ल अब खाजा खाने कहाँ हो?
चिरञ्जीवी एकदम चिरञ्जीवी भनेको एग्रो चिरन, नामै एग्रो, कृषिमा एकदमै मोह भएको हाम्रो
अब खाजा खान त ल सुवेदी गेस्ट हाउसमा
एकदम।
चाहिँ यो पञ्चमूलकै एउटा चाहिँ कृषक, उसलाई हामीले धेरै अगाडि बढाउन खोजिरहेछौँ र उसको चाहिँ जुन लगाव छ कृषिसँग, अब
अब हजुरहरूले सिँचाइको योजना मलाई छिटो यसरी पारिदिनुपर्छ।
उसले अब योजना बनाउनु पर्यो, यहाँ पहिला योजना बनाउनु पर्यो।
सिँचाइको योजना सामान त मैले लिएर आइसकेँ अस्ति 40,000को।
वो हाम्रो आदिखोला गाउँपालिका वार्ड नम्बर 1 कृषि महासङ्घको अध्यक्ष पनि हो,
खाजा खाएर जानु परेन भोक लागेर।
जनवर्गीय सङ्गठनको चाहिँ हाम्रो यो किसान महासङ्घको वडा कमिटीको अध्यक्ष पनि हुन्।
हजुर हस्।
अब उहाँले चाहिँ एउटा न एउटा योजना प्लान ल्याउँदैछन्, त्यसमा हामीले सम्पूर्ण
मेरो उद्देश्य भनेको हरिया र राता पासपोर्ट नबनाउनुहोस्, आफ्ना बारी बाँझा खेतहरू हरिया बनाउनुहोस् है, त्यतातिर जानुपर्छ हामी। अब हामी यहाँ सुवेदी कान्छा भाइकोमा खाजा खाइन्छ हाम्रो साथीकोमा।
हो, सुवेदी गेस्ट हाउसमा आज खाजा पनि
ल गाडी एकछिन बिसाइयो र अब हाम्रो दिदीबहिनीहरूले पनि यहाँ घाँसहरू चट्ट चाहिँ जङ्गलबाट ल्याउनु भएको छ होइन। अब अगाडि हजुर अगाडि बढौँ। अब के खाने हो? एकदम सादा भात तरकारी खाने हो कि के खाने हो?
होइन भात तरकारी नै खाने नि, तिमीलाई भात तरकारी खान मन लाग्छ, के मन लाग्छ खाउ न।
हो
ए यार, खानाको लागि पिर मान्ने होइन कि कहिले नि, किन पिर मान्ने हौ क्या?
माने होइन, किन मान्ने, खाना पर्यो होइन त, टन्न खाइदिए हुन्छ
खाइकन बरु टन्न खाऊ तिमीले। हो खाना पऱ्यो, खाना रुचेको खाऊ।
त्यस्तै लाग्छ
होइन, त्यस्तो हुँदैन। यहाँ अङ्कलहरूसित हिँडेपछि भोकै भइन्न के, त्यतिको ढुक्क भयो हुन्छ।
भइन्न भइन्न
पेटभरि खाउन, खानाको लागि किन पिर? उहाँहरूले नि भन्नुभयो त बिचरा, खानाको लागि किन पिर मानेको भनेर भन्नुभयो।
के भन्नुभयो?
नभए हामीले
उहाँहरू नि भोकाउनु भयो होला, आउनु खाजा खाएर जाम्ला सँगै।
हो के अरे अङ्कल, अब हामी भाली भयो।
हुन्छ त नि, ठिक छ त नि। अब यसमा एकछिन खाजा खाऊँ, 10-15 मिनट बसौँ अनि जाने हो। यो गाउँको लिङ्गेपिङ यहाँ हामीले देख्न पाइयो र थाप्लेको जुरा जहाँ बुद्धको मूर्ति छ त्यहाँ पनि हामी कुनै दिन जाउँला, भिडियो बनाउँला। र अहिले चाहिँ हामीले यहीँबाट थोरै जुम गरेर देखायौँ। र आज हामी यो ठाउँ जुन देखिएको छ यो ठाउँमा गएर हामीले त्यहाँ रमाइलो गऱ्यौँ, त्यहाँका दृश्यहरू हेऱ्यौँ, घुमफिर गऱ्यौँ, एकदमै रमाइलो भयो। ल एकछिन बसौँ होइन, एकछिन सर र शीतलो हावापानी खाऊँ, एकछिन बसौँ। यो पनि स्वर्गै जस्तो छ है ठाउँ त।
अहिले त मान्छे बितेको
ल एकैछिन हाम्रो दाजुभाइ हामी सबै बिसेर देशको लागि पार्टीको लागि चाहिँ नि होइन, देश र जनताको चिन्ता गर्दैछौँ अहिले
पार्टीभित्र म के मरिहत्ते गर्ने त्यस्तो
तपाईँ एकदम निष्ठावान कार्यकर्ता रहेछ त्यसो भए, पदै नचाहिने भनेको त होइन।
हामी। एकछिन चाहिँ राजनीतिक गफहरू हाम्रो चाहिँ भइरहेको अवस्था यहाँ छ।
कुन काङ्ग्रेस त एक नम्बर काङ्ग्रेस, कुन काङ्ग्रेस यो यति स्वच्छ काङ्ग्रेस भावना भएको, यति भावना स्वच्छ भावना भएको अरू काङ्ग्रेससित छँदै छैन ख्यामे भाइसित जस्तो।
तपाईँलाई अहिलेसम्म पद नदिने किन हो त दाइ?
मैले मलाई पद म बसेको छैन नि त, यहाँ बसेको छैन, अब काम गरेको छैन, त्यसै पद लिएर भएन नि, काम गर्नु पऱ्यो नि पद लिएपछि।
अब तपाईँका छोराहरू पनि अमेरिका पुगिसके, अब बुहारीलाई लिएर आएर यहीँ बसेर अब पार्टी हाँक्नु पऱ्यो खेमे भाइ तिमीले।
काङ्ग्रेसलाई हाँक्नु पर्यो।
पार्टी हाँक्नु हुँदैन, एउटा राम्रो व्यक्तिलाई मैले भोट दिने। जो राम्रो व्यक्ति उठ्छ नि मैले छानेर भोट दिने हो। मैले त्यो पार्टीको हिसाबले भन्दा पनि जो राम्रो व्यक्ति हुन्छ, राप्रपा होस्, स्वतन्त्र होस्, घन्टी होस्, एमाले होस्, है काङ्ग्रेस होस्, राम्रो व्यक्ति पायो भने मैले त्यसलाई भोट दिन्छु।
राम्रो व्यक्ति
अब हाम्रो त चाहना अब राम्रो मान्छे त अब ठम सर र हाम्रो सालिग्राम छोरो यी दुईटामा एउटा उठ्ने हो।
दाइको एकदम ठिक हो।
यी जस्ता राम्रा मान्छे कुनै छैनन्।
यी दुईटा राम्रो छन्।
अब यिनले तपाईँको भोटको फेरि आशा राखेका छन्।
हाम्रा बाटा सर खेमे पनि राम्रो छन्, ती पनि शान्त स्वभावका मिजासीला छन्। यी दुईटा सँगै उठ्यो भने म प्रचार गर्न जान्न, अप्ठ्यारो हुन्छ होइन,
हो, गाह्रो हुन्छ नि दाइलाई।
गाह्रो गाह्रो हुन्छ।
गाह्रो हुन्छ। एकजना उठ्यो भने म तयार छु जुनको प्रचार गर्नु पनि, किनभने
ल ठिक छ, धन्यवाद।
त्यस्तो एकदम सफा
राम्रो व्यक्ति मलाई चाहियो।
एक दिन चाहिँ
दिलको व्यक्ति भयो,
सफा सफा उहाँको सफा सफा बाबा।
एकैछिन हामीले चाहिँ राजनीतिक गफ पनि गऱ्यौँ। फेरि हामी अलिक खाजा खाने बेलाको अपडेट गर्नेछौँ र आजको हामीले भ्लगलाई
आज दिनभरिको क्रियाकलाप सोध्नु दाइ
ख्यामे भाइले सच्चा मान्छे उठ्यो भने बाटो समाराबाट ख्यामे भाइ उठेनन् भनेर ठम सर अथवा हाम्रो छोरो सालिग्राम उठ्यो भने यी दुईटामा एउटा उठ्यो भने भोट दिनुहुन्छ ख्याम दिन्छु भन्नु।
भन्नुभयो,
मैले भनिसकेँ नि, अब मैले सही व्यक्ति
उहाँको सफा हातमा सही व्यक्ति खोज्नु भएको छ उहाँले, सही
जुनसुकै पार्टीको होस् तर राम्रो मान्छे रह्यो भने उहाँले
गाउँ राम्रो व्यक्ति चाहियो, भ्रष्टाचार नगर्ने चाहियो, अनि त्यसपछि गाउँको विकास गर्ने चाहियो, गाउँको दाजुभाइलाई सेवा गर्ने चाहियो।
व्यक्ति राम्रो खोज्नु भएको छ उहाँले। हो चाहियो,
हो त्यस्तो व्यक्ति भयो भने जुन व्यक्ति भए पनि हुन्छ, त्यसमा हामी समर्थन एकदम।
उहाँको सल्लाह सुझाव कति राम्रो छ
कुरो सही हो दाइ,
साह्रै राम्रो।
होइन, भद्र कुरा।
एकदम भद्र कुरा हो दाइको,
मान्छे चाहिँ एकदम
उहाँलाई तपाईँले सल्लाहकारमा राखेर उहाँको सल्लाह
अब काङ्ग्रेस पनि अहिलेसम्म
एकदम प्रष्ट दाइको एकदम प्रष्ट विचार के
हामी सबै पार्टीले सल्लाह लिन पर्छ।
सर्वमान्य हो उहाँ, सबैको
सर्वमान्य भएर
होइन,
सर्वमान्य। हामी सबैले चाहिँ उहाँको चाहिँ सल्लाह लिन्छौँ।
उहाँको सल्लाह र सुझाव, उहाँको सल्लाह र सुझावको आवश्यकता छ हामीलाई।
होइन यस्तो भयो, 38 वर्ष भयो म काङ्ग्रेसमा लागेको होइन, म एउटा भोटर हो, भोट दिने हो।
हजुर।
यदि राम्रो व्यक्ति उठेन भने मैले काङ्ग्रेस पनि भोट दिन्न।
त्यहाँभन्दा चाहिँ क्लियर कुरो
म 55 वर्ष काङ्ग्रेसबाट 55 वर्षपछि अहिले म 70 घुम्न लागेँ।
मलाई राम्रो व्यक्ति चाहियो।
55 वर्षपछि मैले पार्टी फेरेको भाइ।
पहिला यो गाउँमा त एमाले, पहिला यो गाउँमा एमाले बनाउनु भएको अरे नि दाजुले, हो कि
मामाको कुरो सुन्नु न, मामा
55 वर्षपछि म
होइन मान्छेहरूलाई?
होइन
पहिले सुरु गर्नु
पार्टी फेरेँ।
सानोमा
अब तपाईँको पनि त्यस्तो चाहना छ भने पार्टी फेर्नुमा केही आपत्ति छैन।
भाइ। सानोमै एमाले, सानोमै एमाले।
होइन, सानोमा म 10 क्लास पढ्ने बेलासम्म एमाले पिएन क्याम्पसमा गएपछि एमालेको पुरा सबै एमाले नै भयो।
हो हजुर
अब यहाँ गाउँमा अब लालकुमार अधिकारी हामी सबै दाजुभाइ अब सबै एमाले नै थियौँ है।
हजुर हजुर
अब त्यो पछि अब यो मलाई केही कुरा चित्त नबुझेर एमालेमा त्यतिखेरको जुन नेता थिए, नाम त नभनौँ अहिले किनभने कोही गए कोही कता गए, यो नाम भन्नु राम्रो हुँदैन।
हो,
त्यो मलाई चित्त नबुझेको हुनाले मैले अब ठिकै छ, मैले त बाउ पनि अब काङ्ग्रेस भएका, इन्डियन काङ्ग्रेस, अनि त्यही भएर अब त्यो ठिकै छ, एउटा भोटर हो, म भोटमा समर्थन गर्छु भनेर म काङ्ग्रेसमा लागेको
हजुर। होइन, हामीलाई तपाईँको आवश्यकता छ, तपाईँको सल्लाह सुझावको हामीलाई आवश्यकता छ। तपाईँको सल्लाह हामी हरेक काम गर्दाखेरि हजुरको हामीले सल्लाह लिएर तपाईँको सल्लाह अनुसार हामी चल्छौँ।
अब दाईलाई हामीले हिजोबाट सँगै लिएर हिँडेका छौँ।
होइन।
कुनै बेला पनि हाम्रो चाहिँ मनका जुन बेला पनि हाम्रो मनको कुरो छोएर उहाँले चाहिँ हामीलाई एकदमै के प्रभावित पार्नुभएको छ।
पार्नुभएछ, पार्नु
हेर्नु, हिजो हामीलाई कहाँ लानुभयो, डरेको नजिक पुऱ्याउनु भयो उहाँकै त्यो
मैले पुरा आएन, तिमीले व्यस्त गरेर गएको ठाउँ
होइन नि। मानौँ न तपाईँले चाहिँ एउटा हुन्छ नि, तपाईँ त्यहाँ नाच्नुभयो, रमाउनु भयो, गीत गाउनु भयो, एकदम फ्रेस बनाउनु भयो हामीलाई।
तपाईँको चाहना हुनाले लगेको हामीले।
होइन। यो गाउँ
त्यहाँ गएको सार्थक चाहिँ दाइले गर्दा भयो कि
नत्र हामीले
त यति राम्रो छ। अब काठमाडौँबाट मेरो
अब आज पनि यहाँ ल्याउनु भयो नि माझी भन्ज्याङ, दाइकीले जाम भनेर त हो नि।
अँ
अब थप्छ अब हाम्रो छोराहरू आउँदाखेरि पनि तिमीले उ गरेर चट्ट यो पुरै यस्तो एरियाहरू जुन छ नि, राम्रो राम्रो एरियाहरू
त्यही हो, त्यही हो, त्यही हो।
सबै सबै ठाउँमा जाने जाने जाने।
पुरै घुमाउनुपर्छ, यो त यो घुमाउनुपर्छ, छोरा आउँदाखेरि रमाइलो गर्ने
तपाईँको कुरा मलाई साह्रै चित्त बुझ्यो।
दाईको तिनवटा छोराहरू
राम्रो व्यक्ति हेरेर भोट दिन्छु भन्नुभयो, यो तपाईँको एकदम राम्रो
यस्तो छ नि,
होइन। गाउँमा विकास गर्ने मान्छे चाहियो कि त्यो
चाहियो हो।
दाईको तिनवटा छोराहरू यति ट्यालेन्ट छन् भन्ने कुरो तपाईँ चाहिँ त्यो छोराहरू आएर हिँडेपछि हामीलाई थाहा पाइन्छ।
हो त
त्यति ट्यालेन्ट ब्रिलियन्ट केटाहरू छन् कि छोराहरू।
म त ख्यामे भाइसँग एकदम दोस्ती भएर हिँडेको, मेरो त लगभग 40-45 वर्षै भयो।
दाइरे मात्रै
बिचमा काठमाडौँ गएपछि अलि फराकिलो भयो हामी, नत्र सानोमा त खाली हो।
त्यही पनि मन छ दाइ, मन
दोस्ती है।
दाई आज खाजा के खाने भन्नु
आज खाजा अब आज अब ठमसरले अब नेता मान्छे, अब सामाजिक मान्छे पनि अहिले सुन्नु सुन्नु कुरो त सुन्नु, पहिला कुरा सुन्नु त।
दाई, तपाईँले हामीलाई नेता भन्न मिल्दैन कि दाई यार। तपाईँको हामी त भाइ हो, जहिले पनि भाइ हो।
भाइ हो, भाइ भयो भने समाजमा काम गर्ने, जसले समाजमा राम्रो काम गरेको छ, जसले समाजको लागि अगाडि बढेको छ होइन, बाटोघाटोको लागि, कुल मन्दिरको लागि, ब्रह्माण्ड समुदायको लागि जसले काम गरेको छ, त्यस्तो व्यक्तिलाई हामीले कहिले पनि इन्कार गर्नु हुँदैन, माया गर्नुपर्छ होइन। त्यो हुँदाखेरि तपाईँलाई अब भाइ भए पनि अब
तपाईँ गाउँमा आएर बस्ने वातावरण हामीले मिला सिर्जना गर्ने, तपाईँ आउने किन आउने गाउँमा?
गाउँमा किन म त गाउँमा आउँछु नि, किन नआउनु?
म अब कहाँसम्म छ भने मेरो कुरो म ख्यामे भाइको नजिकै घर बनाएर आउन खोजिराखेको छु।
अब बस्ने नि यहीँ हो।
आउनुपर्छ भाइ।
बिरौटा
बिरौटा ख्यामे भाइको छिमेकी भएर बस्न खोजेको छु म।
तपाईँ त सेरामा आउनुपर्छ त्यसरी त, सेरा तल खेतान
त्यहीँ ख्यामे भाइको उहीँ भाइले दिन्छु भनेको छन् मलाई घडेरी,
होइन माथि घडेरी, त्यहाँ माथि घडेरी त्यहीँ
भइहाल्यो त।
त्यहीँ आँडै घर बनाएर बस्ने।
त्यही हाम्रो दाईको घरभन्दा यतापट्टि हाम्रो गरामा गराउनु न,
हामी त दाजुभाइ नै भएर बस्ने होइन। मेरो दाजु र उहाँको
हो।
दाइलाई भनेर सुन्नु,
बुवा र मेरो दाजु बाउसरे भएर बसेका हुन्।
त्यही हुन्छ नि त दाइ, त्यही हुन्छ त यतापट्टि,
अब हामी पनि दाजुभाइ नै भएर बस्नु, म त्यहीँ आउने हो क्या,
दाइलाई भनेर थम्सरको यतापट्टि
त्यही कामटेरीमा के हाम्रो त छ नि दाइ, हो त्यही आउनु न।
कामटारीमै आउने हो, त्यहीँ आउने
थम्सरको गरामा यति उज्यालो छ,
उहाँले उहाँको छ क्या, दामी छ क्या।
हो, त्यहीँ बनाउने।
सर्लक्क सर उज्यालो छ। हाम्रो घर पनि यहीँ पऱ्यो, उज्यालो ठाउँ बनाउने कि घर
हो त्यहाँ बनाउनु।
हो त्यहीँ बनाउने भाइ हो।
हो त्यहाँ बनाउने।
हस् हुन्छ। ल आजको एपिसोडमा हाम्रो यो गफ पनि त्यो भित्र रहनेछ है।
होइन एउटा यस्तो पनि अब उहाँ हाम्रो सुन्नु, यस्तो एउटा यस्तो पनि गरौँ कि हामी जस्तै शालिग्रामजी, उहाँ दाई, मामा, चिरञ्जीवी, उमाकान्त हामी यति छौँ।
अब
अब हामीले ट्याक्क चाहिँ तपाईँको पञ्चबोलभन्दा यतापट्टि कमसेकम 50-60 जना बस्ने पाहुना बस्ने के, एउटा चाहिँ एउटा केही बस्ने बेलुका बास बस्ने।
हजुर
अब मान्छे हाम्रा चाहिँ जतिसुकै पञ्चमूलबाट बाहिर गएका आएर यहाँ बस्ने एकै ठाउँमा ठाउँ छैन। ट्याक्क 50-60 जनाको ग्रुप आयो भने हामीले कहाँ राख्ने हो?
बर्मन सङ्ग्रहालय बनाउनु भयो,
त्यो कहाँ एउटा चाहिँ ठाउँ चोइस गरेर
होइन, बर्मन सङ्ग्रहालयमा होइन, हजुरको बोर्डिङमा जग्गा धेरै छ, त्यहाँ एउटा भवन बनाउने हो,
त्यही बोर्डिङलाई बनाए नि भयो नि,
त्यहाँ बनाउने
त्यसैलाई चाहिँ बस्ने व्यवस्था
व्यवस्थित बनाइदिनु भयो।
व्यवस्था त्यहीँ बनाउने हो, त्यसैलाई
यो छलफल पनि अहिले हाम्रो आयो।
त्यहाँ बनाउँदा
त्यहीँ बनाउने
हो त्यही ठिक हुन्छ भयो।
एउटा त चाहियो कि हामीहरू चाहिँ।
चाहियो।
त्यहाँ बढी कान्छालाई र राजुलाई पाइ पऱ्यो, तिनीहरूले त्यही भएर फोर्स गरेका हुन्।
होइन होइन त्यो होइन, उहाँहरू त यता मन्दिरमा पनि रेडी हुनुभयो,
म त बिरौटै आउनेमा, तिम्रो आडा आउनेमा मलाई उहाँको के भयो सल्लाहकार भयो?
त्यस्तो त गरिराख्नु भयो त।
मलाई त
त्यहाँ पनि हुन्छ ठम्सरको, त्यहाँ अब ठम्सरको जग्गा किन्नु पऱ्यो, ठम्सरको पारिश्रमिक दिनु पऱ्यो, घर किन्नु भएको छ, अब त्यो त खर्च छ, त्यो सबै उठाएर सबै दाजुभाइ भनौँ न देशबाट
सङ्ग्रहालयमा, मलाई त सङ्ग्रहालयमा नजिक थाहा हुन्छ। अब त मलाई एक वर्षपछि त मलाई त नजिक सङ्ग्रहालय पर्छ, तल कुल मन्दिरमा पर्छ, म त पक्का बिरौटा आउने हो।
हो हो हो,
मेरो त खेतबारी त्यहीँ छ,
बिरोटा ठिक छ मामालाई त,
उहाँलाई बिरोटा ठिक छ, बाटो नि आह
मलाई त त्यहीँ ठिक छ।
बाटो नै आएको छ।
बिरोटा ठिक छ। ल अब हामी आज यो माझो भन्ज्याङको घुमघाम
त्यो ठम्सरको जग्गा दिने भने त्यहाँको
होइन मामालाई म दिन्छु।
यताउता कुरापछि चाहिँ अब उहाँहरूको एकदम राजनीतिक गफ त्यसो त्यसो सबै कुराहरू एकदम राम्रो भयो।
एउटा के रहेछ भने हामीले त्यसरी जग्गा दिएर मामा बस्छु भने यस्तो ठाउँमा हामीले दियो भने धेरै मान्छेको जमघट भयो भने रमाइलो हुन्छ कि।
यो हाम्रो ऐतिहासिक भिडियो सकेसम्म हामी लिएको छौँ। लाइक सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। अरू केही फुटेज रहेछन् भने म फेरि जोड्नेछु।
तर तपाईँहरूले के गर्नुहोस् भने राजुभाइ तपाईँहरू दुईजना
ल च्याउच्याउ पाकिसक्यो, च्याउच्याउ ल सर च्याउच्याउ खाने अनि च्याउच्याउ खासी हिँड्ने है अब फेरि।
भेज
भेज भाइ,
अँ त्यहाँ हुँदैछ, मेरो हुँदैछ, म त्यहाँ भेज खान्छु होइन।
अनि भोलि एउटा एक्स्ट्रा
ल त च्याउच्याउ खासी हिँड्नुपर्छ है।
यो भेज होइन यो।
ल पाएको सर पाएको।
एउटा बढी
हाम्रो सुवेदी सरकोमा जति पनि यो भिडियो हेर्नुहुन्छ, आँधीखोला एक पञ्चमूल माझो भन्ज्याङ सुवेदी सरकोमा सबैजना आएर खाजा खानु होला।
पाएको एकदम म यता पञ्चमी छु, हजुर कता?
सुवेदी खाजा घर टक्क माझो भन्ज्याङको ठ्याक्कै यही छेउमै छ। हामी भिडियो खिचिराखेका छौँ यहीँ।
सचिवालयको रेड हाउस, रातो टिनको घर।
हजुर रेड हाउस एकदम एकदम मिठो मिठो एकदमै ताजा खाना खाजा खानु होला।
अनि सबैलाई खबर भयो कि भएन यता?
Thank you so much. ल अब हामी सुरु गरियो। मलाई हो ल
को को अरे हाम्रो यहाँ यतातिरको भन्नु त।
हामी यो रेड हाउसबाट हामी यो खाजा साजा खाइयो। अब सुनियो, अब अर्को दिन फेरि के योजना हुन्छ है, म अलिकति कृषिमा बिजी हुन्छु एक दुई दिन, त्यसपछि के योजना हुन्छ अनि त्यसपछि घुमफिर गर्ने हो मेरो काम सकेपछि।
कृषिमा के छ भाइ काम अहिले?
अब त धेरै काम छ नि, बिरुवाहरू जमाउने हरेक कुराहरू छन्, कामहरू छन्।
खुर्सानी अलि धेरै तिम्रा खुर्सानी धेरै पिरा बनायो भाइ, राताराती पिरा भएर खानै नसकिने भयो खुर्सानी तिम्रा।
खाम्ला खाम्ला के मैले कुरो बुझिसकेँ कि खाम्ला। ल ल गाडी अन गर्नुभयो।
के बनाउने?
यो चाहिँ चापीबाट स्टार्ट त हुन्न नि होइन, भित्रै गएर गर्नै पर्छ। ल अब हाम्रो दाइजीले गाडी स्टार्ट गर्दै हुनुहुन्छ। ल सबैजना बस्नु त अब। ल कान्छा दाइ बसौँ है। ल म आउनु पऱ्यो, दाइ आउनु छिटो आउनु। ल उताबाट बस्नु हजुर, कि म कताबाट बस्नु?
कता गयो कता गयो?
उतैर बस्यो नि भयो, पस्नु म बस्छु पहिला।
पहिला बस्छ अटिन फेरि ठुलो भाग्य यसरी घुम्नु पनि भाग्य, दाजुभाइ भएर घुम्नु पाइयो, ठम्सर भएर।
जाम बस्नु है। अब त्यहाँ जाम भन्नाले फेरि यहाँ ल सर घुमियो।
ए नान सर
सर घुमियो।
नमस्कार।
अब हामी लाग्यो। अब आजको भिडियो पनि हामीले इन गरियो।
हजुर कता हुनुहुन्छ? त्यहाँ अनितालाई भोलि पालिका कमिटीको मिटिङ हो, त्यहाँ खबर पुग्यो कि पुगेन भन्नलाई हो कि
फेरि हामी आज हामी घुमघाम चाहिँ आँधीखोला एक पञ्चमूल सिलबारी अहिले हिलेमा छौँ। अब हामी घरतिर केही बेरमा पुगिहाल्छौँ।
कुन नम्बर लिन्छन् त्यहाँ बेलुकासम्म मलाई एकदम मेसेज गरिदिनु न।
र तपाईँहरू सबैले सब्सक्राइब लाइक कमेन्ट सेयर गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हामी तपाईँहरूलाई हालेर देखाइराख्नेछौँ।
ल त।
Thank you so much, धन्यवाद।